प्रकाश सपुत, प्रकाश सपुत, प्रकाश सपुत, प्रकाश सपुतले यसपालि तीजमा धमाका मचाउने भएका छन्। त्यो पनि एक्लै होइन, त्यो पनि उनी एक्लै होइन। यसपालि उनले धमाकेदार कलाकारलाई यसपालि उनले कसलाई लिएर आउँदैछन् त भनेर तपाईँहरूले सुन्नुभयो भने तपाईँहरूको पनि सायद सातो पुत्लो जान सक्छ। 25 वर्षपछि फेरि म्युजिक भिडियोमा कसको कमब्याक हुँदैछ र कतिको धमाका हुँदैछ, प्रकाश सपुतले के ठुलै धमाका मचाउनेछन् र प्रकाश सपुतको यो गीतले चाहिँ साँच्चै नै दुर्गेश थापाको गीतको पनि रेकर्ड तोड्ला अथवा के गर्ला त? के के आएको छ नयाँ अपडेट, प्रकाश सपुतले कहिले गीत सार्वजनिक गर्दैछन्, कुन कलाकारलाई ल्याउँदैछन्, धमाका कतिको होला, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। प्रकाश सपुत अब गायक मात्रै होइनन् है, प्रकाश सपुत सुपरस्टार नायक पनि हुन्। किन भन्दा उनले खेलेका दुईटा फिल्म होइन, एउटा सुपरहिट भयो 51 दिन मनायो, एउटाले इतिहास रच्यो पूर्णबहादुरको सारङ्गी। त्यसैले अब सुपरस्टार नायक हुन् उनी, गायक मात्रै होइनन् के। सुपरस्टार नायक भइसकेपछि होइन हर कुरामा ट्यालेन्ट छन् के, गीत गाउन होस् होइन, अब म्युजिक भिडियो गर्नमा होस् होइन, अब फिल्ममा खेल्नमा होस्, जुनमा पनि फिट छन् यार, बबाल छन् प्रकाश सपुत। र प्रकाश सपुतको गीत आउने भइसकेपछि सबैजना खुसी हुन्छन् कि, किन भन्दा प्रकाश सपुतको गीत आओस्, तीजमा आओस्, कुनै पनि बेला आओस्, प्रकाश सपुतको गीत हेर्नका लागि हामी तडपिएका छौँ भनेर दर्शकहरू प्रतीक्षा गरेर बस्छन्। र प्रकाश सपुतले फेरि दर्शकहरूलाई धमाकेदार गीत दिने भएका छन्, त्यो पनि तीजको बेलामा धमाकेदार गीत। कस्तो खालको गीत छ त, के छ त, प्रकाश सपुतले के भनेका छन्, सम्पूर्ण कुराको जानकारी तपाईँलाई दिन गइरहेको छु। विशेष गरी प्रकाश सपुतले के नयाँ अपडेट दिएका छन् त, केही समय अगाडि उनले के भनेका थिए आफ्नो अफिसियल फेसबुक पेजमा, त्यो पनि तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। ल हेर्नुहोस् है, जुलाई 21 चाहिँ प्रकाश सपुतले भनेका थिए, यसपालि तीजमा हामीहरूका विरुद्ध सुपरस्टार रेखा थापा। गहिरो रहर थियो कि रेखा दिदीसँग काम सुरु गरौँ, यसपालि जुर्यो। आफ्नो 25 वर्षभन्दा बढी लामो फिल्म करियरमा धेरै समयपछि म्युजिक भिडियोको लागि तयार हुनुभएकोमा आभारी छु। ल हेर्नुहोस् है, अब उनको एउटा बबाल म्युजिक भिडियो आउँदै रहेछ, उनले पोस्टर पनि सार्वजनिक गरेका छन् होइन, नाइ भनेपछि नाइ नाइ। ल हेर्नुहोस् है, नाइ भनेपछि नाइ नाइ। रेखा थापाको बब्बाल लुक्स देखिएको छ है, रेखा थापाको बब्बाल लुक्स देखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। रेखा थापाले पुरै होइन डेन्जर अब चण्डी रूपमा छन् उनी है, चट्ट त्रिशूल लिएकी छन् होइन, त्रिशूल लिएर चट्ट अब राक्षसहरूलाई त्रिशूलले हानिदिने हुन् कि जस्तो देखिएको छ, बबाल लुक्समा उनी देखिएकी छन्। र अब 25 वर्षभन्दा लामो समयपछि होइन रेखा थापा फेरि म्युजिक भिडियोमा फर्किएपछि अब प्रकाश सपुतले पक्कै पनि यो ठुलै धमाका मचाउने सङ्केत देखिएको छ। र फेरि अर्को पनि एउटा नयाँ अपडेट दिएका छन् होइन, गलबन्दी प्रोडक्सनबाट। यो चाहिँ 6 दिन अगाडि दिएको चाहिँ अपडेट हो है। यस गलबन्दी प्रोडक्सनद्वारा निर्मित प्रकाश सपुतको तीज कोसेली नाइ भनेपछि नाइ गीतको हाम्रो यो विशुद्ध प्रयासमा हाल अस्ट्रेलियामा रहेर महिला सशक्तिकरण र सामाजिक स्वास्थ्यको क्षेत्रमा सक्रिय प्रतिष्ठा गौतमज्यू निर्माता र हामीसँग चलचित्र बसन्तमा निर्माणमा सहकार्य गर्नुभएका व्यवसायी मोहन विश्वकर्माले कार्यकारी निर्माताका रूपमा फेरि सहकार्य गर्नुभएको छ। यस व्यावसायिक सहकार्यका लागि दुवैप्रति गलबन्दी प्रोडक्सन परिवार आभारी छ। अब यो गीत कहिले आउँदैछ भन्दा यही श्रावणको 16 गते, यानि आज पो आउँदैछ त यो गीत त। ओ my God, अब कति बजे आउँदैछ, के आउँदैछ त्यो त अहिलेसम्म थाहा छैन, तर आज आउँदैछ, साउनको 16 गते आउँदैछ। प्रतीक्षा गर्नुहोस् होइन, प्रकाश सपुत र होइन रेखा थापाको धमाकेदार गीत नाइ भनेपछि नाइ नाइ। यदि तपाईँहरू पनि प्रकाश सपुतको ठुलो फ्यान हुनुहुन्छ, नाइ भनेपछि नाइ नाइ भन्ने बोलको गीतको प्रतीक्षा गरेर बसिरहनु भएको छ, रेखा थापाको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।